मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2081 असार महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? असार महिनामा के कस्तो क्षेत्रमा राम्रो हुँदैछ, लाभ मिल्दैछ र के कस्तो क्षेत्रमा हानि नोक्सानी हुन सक्छ, के गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ? शुभ अङ्क, शुभ रङ, शुभ दिशा, देवता, मन्त्र, उपाय, विधि सम्पूर्ण विषयमा चर्चा गर्नेछौँ। स्वास्थ्य अवस्था कस्तो रहन्छ, शैक्षिक क्षेत्र कस्तो रहन्छ, यात्रा, वैदेशिक यात्रा, व्यापार, जागिर, रोजगार, हैन, हरेक विषयमा हरेक क्षेत्रमा मेष राशि हुने महानुभावहरूका लागि 81 सालको असार महिना कस्तो रहन्छ भन्ने विषयमा हामीहरू हजुरहरूसँग चर्चा गर्नेछौँ। आफ्नो राशिफल पुरै हेर्ने, पुरै सुन्ने कोसिस गर्नुहोला र आफूले आफ्नो राशिफल हेरिसके पछाडि, आफ्नो राशिफल सुनिसके पछाडि मेष राशि भएका हजुर जस्तै अन्य साथीभाइ, इष्टमित्र, दिदीबहिनीहरूलाई पनि भिडियो सेयर गर्न नबिर्सिनुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म कार्यक्रम प्रस्तोता ज्योतिष आचार्य गुरु। आदरणीय श्रद्धालु भक्तजनहरू, विक्रम सम्वत 2081 सालको असार महिनाको मासिक राशिफल प्रस्तुत गर्ने क्रममा आज हामीहरू पहिलो बसाइमा छौँ, जहाँनिर मेष राशिको विषयमा चर्चा गर्नेछौँ। त मेष राशि मेष लग्न भएका महानुभावहरूले यो राशिफल हेर्न सुन्न सक्नुहुनेछ। त हजुरहरूका लागि असार महिनामा के कस्तो फल प्राप्त हुन्छ, सकारात्मक पक्ष पोजिटिभ रूपमा के कस्तो फल प्राप्त हुन्छ, नेगेटिभ पक्षमा के कस्ता फल प्राप्त हुन सक्छन् र के गर्दाखेरि त्यसलाई राम्रो गराउन सक्छ। किनकि समस्या मात्रै भएर भएन, जहाँ समस्या हुन्छ त्यहाँ उपाय पनि हुनुपर्दछ। समस्या छ तर उपाय छैन भने त्यसले हामीलाई झन् दुःख दिन्छ। त्यसैले म उपायसहित तपाईँहरूलाई सम्पूर्ण विषयमा जानकारी गराउनेछु। यसभन्दा पहिला यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला र कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। मसँग व्यक्तिगत रूपमा एकपटक गुरुसँग चिना टिप्पण कुण्डली हेराउनु पर्यो अथवा घरको परिवारको कसैको चिना टिप्पण कुण्डली बनाएको छैन बनाउनु पर्यो भन्ने इच्छामा हुनुहुन्छ भने अब तपाईँले आफ्नो घरमै बसी बसी वाट्सएप, भाइबर, भर्चुअल माध्यम, अनलाइन माध्यमको प्रयोगबाट घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी तपाईँले वाट्सएपमा, भाइबरमा, फेसबुक मेसेन्जरमा पालो लिएर हेराउन सक्नुहुनेछ घरमै बसी बसी। त्यसको लागि सम्पर्क नम्बर रहेको छ 9821502108, 9815021008। यो नम्बरमा सम्पर्क तपाईँले वाट्सएपमा, भाइबरमा गरी पालो लिएर हजुरहरूले हेराउन सक्नुहुनेछ, ज्योतिषीय परामर्श लिन सक्नुहुनेछ। सँगै फेसबुकमा फेसबुक पेज आचार्य गुरु, सुरुमा अङ्ग्रेजीमा त्यस पछाडि नेपालीमा लेखेको आचार्य गुरु मेरो पेज रहेको छ, आचार्य गुरु आइडी रहेको छ। त्यहाँ गएर पनि तपाईँहरूले हामीलाई फलो गर्न सक्नुहुनेछ, हामीलाई हेर्न सुन्न सक्नुहुनेछ। हजुरहरूका लागि हामीहरूले 24 घण्टा नम्बर खुला गरेका छौँ। ग्रह शान्ति पूजापाठको लागि पनि सम्झन सक्नुहुनेछ। भने अर्को कुरा, हजुरहरूले अब शुक्र अस्त खुल्ने बित्तिकै चाहिँ असारको अब 21 गतेसम्म शुक्र अस्त छ, त्यसपछि लगत्तै चाहिँ पूजापाठ गर्ने, यो गर्ने त्यो गर्ने कुनै पनि सोचमा हुनुहुन्छ भने तपाईँहरू सामूहिक अहिले चाहिँ व्रतबन्ध, सामूहिक कालसर्प जस्ता कामहरू भइरहेका छन्। यस्ता किसिमका सामूहिक व्रतबन्ध, कालसर्प योगको कुनै पनि फल नमिल्ने भएको कारणले, अझ सामूहिक व्रतबन्ध त गर्नै नहुने भनेर शास्त्रमा किटान गरेको कारणले अहिले यो सामूहिक व्रतबन्धको लहर चलिरहेको कारणले सामूहिक व्रतबन्ध कसैले नगरौँ, यस्तो काम गर्नेलाई चाहिँ कारबाही गरौँ, यो कुरा पनि ख्याल गर्नुहोला। यो जानकारी गराउँदै आउनुहोस् हाम्रो मुख्य विषयवस्तुमा प्रवेश गरौँ। मेष राशि। मेष राशि राशि चक्रहरू मध्येको पहिलो राशि हो। यहाँनिर मेष राशि मेष लग्न दुवैले सुन्न सक्नुहुनेछ। सबैभन्दा पहिला ग्रहको अवस्था कुरा गरौँ। मेष राशिमा मंगल ग्रह स्वगृही हुने गर्दछ भने मेष राशि भएका कारणले चन्द्रमा पनि मेष राशिमा हुने गर्दछ। त 81 सालको असार महिनामा मेष राशि मेष लग्न हुने महानुभावहरूका लागि लग्नमा मंगल ग्रह स्वगृही भएर र चन्द्रमा राशिको कारणले भएर मंगल र चन्द्रमाको राम्रो युति, लक्ष्मीनारायण योग पनि भनेर भनिन्छ, राम्रो एउटा श्री योग, धनवान बन्ने योग यहाँनिर लग्नमा बनेको छ भने आफ्नो राशि लग्नबाट तृतीय भावमा असारमा सूर्य मिथुन राशिमा हुने भएको कारणले तृतीय भावमा सूर्य ग्रहको बसाइरहेको छ, जहाँनिर शुक्र ग्रहको बसाइ पनि केही दिनसम्म हुनेछ भने आफ्नो राशि लग्नबाट द्वितीय भावमा वृष राशिमा शुक्रको घरमा बृहस्पति ग्रहको बसाइरहेको छ भने यहाँनिर द्वादश भावमा राहु र षष्ठम भावमा केतुको बसाइ पनि छ। द्वादशको राहुलाई भने त्यति राम्रो मानिँदैन, तर षष्ठमको केतुलाई भने अत्यन्तै राम्रो मानिन्छ। समग्रमा हेर्नु पर्दा अहिले के फल प्राप्त हुँदैछ भन्ने विषयको त चर्चा गर्छौँ नै, त्यसभन्दा पहिला समग्रमा चर्चा गर्नु पर्दाखेरि मेष राशिका लागि यो असार महिना अत्यन्तै राम्रो छ। तपाईको लागि यो एउटा भाग्योदय कारक साबित हुनेछ। तपाईको जीवनमा यो असार महिनामा धेरै परिवर्तन, धेरै सफलता तपाईले चाहिँ प्राप्त भएको महसुस गर्न सक्नुहुनेछ र कुनै प्लानिङमा हुनुहुन्छ भने तपाई ढुक्क भएर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। विशेष काम कार्य गर्दै हुनुहुन्छ भने ज्योतिषी परामर्श लिएर मात्र अगाडि बढ्नुहोला, अन्यथा पछि पछुताउनु भन्दा पहिला नै सजग भएर अगाडि बढेको राम्रो हुन्छ। अब मेष राशिलाई के फल प्राप्त हुँदैछ त भन्ने विषयमा चर्चा गर्नु पर्दाखेरि मेष राशि मेष लग्नबाट तृतीय भावमा सूर्य तथा शुक्र ग्रहको गोचर रहनु र सूर्य ग्रह तृतीय भावमा हुनुलाई गोचरमा अत्यन्तै राम्रो भनिन्छ। गोचरमा सूर्य ग्रह तपाईको तृतीय भावमा भएको कारणले यसलाई श्री प्राप्तिको योग भनिन्छ। यसको मतलब यहाँनिर मेष राशि हुने महानुभावहरूमा पराक्रम, केही गरौँ भन्ने किसिमको जोस, जाँगर, आँट, हिम्मत, पराक्रम अब तपाईको चाहिँ बढेर आउने देखिन्छ। असार महिना जुन सुरु भए सँगसँगै असार महिनामा तपाईमा जोस जागर बढी मात्रामा रहनेछ। तपाईले ठुला ठुला काम तपाईको पराक्रमले सम्पन्न गर्न सक्नुहुनेछ। यद्यपि तपाईको पराक्रमले सम्पन्न गर्ने हो, तर यसभन्दा पहिला तपाईको पराक्रम गर्दाखेरि पनि, मेहनत गर्दाखेरि पनि, पसिना बगाउँदाखेरि पनि, रात दिन मेहनत गर्दा पनि सफलता नमिलेका त्यस्ता कामहरूमा असार महिनामा तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईको पराक्रम बढ्छ, तपाईमा जोस जागर बढ्छ, तपाईले मेहनत गरेको मेहनतको राम्रो फल तपाईले प्राप्त गर्न सक्नुहुन्छ भन्ने योग यहाँनिर बनिराखेको छ। अर्को कुरा के छ त भन्दाखेरि यहाँनिर तपाईले दाजुभाइ दिदीबहिनीसँग सम्बन्ध चिसिएको छ भने दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध प्रगाढका निमित्त तपाईले प्रयत्न गर्न सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा मधुरता आउनेछ र तपाईले कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने आफ्नो दाजुभाइ दिदीबहिनीको साथ सहयोग लिएर, उनीहरूको आशीर्वाद लिएर, उनीहरूलाई सँगै अगाडि बढाएर अगाडि बढ्नुभयो भने दाजुभाइ दिदीबहिनीबाट पनि तपाईले अत्यन्तै राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने किसिमको योग हो। यहाँनिर तृतीय भावमा रहेको सूर्य ग्रहले श्री प्राप्ति भन्छ। धन आय आर्जनका स्रोतहरू तपाईँको प्रशस्त मात्रामा बढेर जाने योग छ भने अर्कोपट्टि पार्टनरमा काम गरिरहेका जनहरूले यसभन्दा पहिला तपाईँलाई सफलता मिलेको थिएन, यसभन्दा पहिला तपाईँलाई कुनै विशेष फल मिलेको थिएन भने अबको समयमा तपाईँलाई फल मिल्छ, तपाईँले फल प्राप्त गर्न सक्नुहुन्छ र तपाईँलाई राम्रो हुन्छ भन्ने किसिमको योग तपाईँका लागि बनेको छ। जहाँनिर छोटो तथा लामो दूरीका यात्रा तपाईँको भइरहनेछ, कार्य विशेषता तपाईँको चाहिँ बढिरहनेछ, जसले गर्दाखेरि घर परिवारलाई भने अलि समय दिन नसकिने पो हो कि यात्रामा बढी हुने, घरभन्दा बाहिर बाहिर बढी हुनुपर्ने अवस्था चाहिँ यहाँनिर असार महिनामा तपाईँहरूका लागि रहन सक्ने योग बनिराखेको छ। अर्को कुरा के छ त भन्दाखेरि श्री प्राप्ति, लक्ष्मी प्राप्तिको योग बनेको छ। आय आर्जनका स्रोतहरू बढ्नेछन् भने तपाईँको पहिलादेखि नै कुनै ठाउँमा पैसा फसेको छ, उठाउनु पर्नेछ, उठेको छैन भने त्यस्तो पैसालाई तपाईँले उठाउन प्रयत्न गर्ने हो भने असार महिनामा उठ्न सक्ने योग धेरै मात्रामा बनेको छ। श्री प्राप्तिको योगले यस्तो बनाउँछ। यसको दृष्टि भाग्यस्थानमा आउने भएको कारणले भाग्यले पूर्ण रूपमा साथ दिनेछ। यसभन्दा पहिला सरकारी काम कार्यमा तपाईँले सरकारी काम कारोबारहरू गर्दाखेरिमा समस्या भएको थियो, सरकारी काम कार्यमा विलम्ब भएको थियो, सरकारी काम कार्यहरू यत्तिकै रहिरहेका छन् भने त्यस्ता किसिमका नबनेका सरकारी काम कार्यहरू तपाईँको असार महिनामा बन्छन् र असार महिनामा तपाईँले त्यसबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। सरकार अथवा सरकारसँग जोडिएका सम्बद्ध निकायहरूबाट तपाईँले मान सम्मान, अवार्ड पुरस्कारहरू पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने किसिमको योग बनिरहेको छ। धर्म कर्मप्रति तपाईँको रुचि बढेर जान्छ। धार्मिक क्षेत्रहरूसँग तपाईँ आबद्ध हुन सक्नुहुन्छ। कथा प्रवचन पुरै गुरुहरूको चाहिँ बाणीबाट तपाईँ प्रभावित हुन सक्नुहुन्छ। योग, ज्योतिष, आयुर्वेद जस्ता विषयहरूमा तपाईँको रुचि बढ्छ भन्ने किसिमको योग पनि यहाँनिर बनेको छ भने नयाँ नयाँ ठाउँको भ्रमण हुनुका साथसाथै तीर्थयाटनका चाहिँ योगहरू पनि तपाईँहरूका लागि बनेका छन्। तीर्थयाटनका योगहरू बनेका छन्। तीर्थयात्राहरू पनि तपाईँको चाहिँ हुन सक्छ भन्ने किसिमको योग छ। शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुने, कुनै विशिष्ट व्यक्तिहरूसँग चाहिँ गएर चाहिँ घुमघाम गर्ने, कुनै विशिष्ट व्यक्तिको चाहिँ आशीर्वाद प्राप्ति हुने योग पनि तपाईँहरूका लागि यहाँनिर बनिराखेको छ। भने अर्को पक्षतिर के छ त भन्दाखेरि सूर्य ग्रहले यसरी पञ्चम भाव भनेको ज्ञान बुद्धि विवेकको भाव, सन्तानको भाव, प्रेमको मालिक, यस्तो प्रेमको भावको मालिक ग्रह गएर तृतीय भावमा शुभ फलदायक भएर बस्नाले यहाँनिर त्रिकोणको मालिक त्रिकोणमै गएर बस्नाले यसो पनि छ कुरा हैन। के छ भन्दाखेरि तपाईँको ज्ञान बुद्धि विवेक बढेर जान्छ हैन, ज्ञान तार्किक क्षमता तपाईँको बढेर जान्छ। सन्तानको चाहिँ कामहरू बढेको थिएन, सन्तानको काममा चाहिँ समस्या आएको थियो, यात्रा विदेशको यात्रा गर्न खोजिरहेका छन् अथवा केही गर्न खोजेका छन्, सन्तानमा चाहिँ त्यस्तो किसिमको समस्याहरू आएको थियो भने अब सन्तानका काममा सफलता मिल्छ। सन्तानले तपाईँलाई अलिकति भए पनि खुसी प्रदान गर्दछन्, सुखी तपाईँलाई चाहिँ बनाउँछन्। सन्तानका कार्यको सफलताले तपाईँलाई पनि चाहिँ एक किसिमको रौनकता थप्दछ भन्ने किसिमको योग पनि बनेको छ भने प्रेम सम्बन्धमा आएका खटपटहरू समाप्त भएर जान्छन्, प्रेम सम्बन्धमा चाहिँ राम्रो भएर जान्छ, प्रेम सम्बन्धमा चाहिँ समधुरता हुन्छ भन्ने किसिमको योग पनि बनेको छ। ज्ञान बुद्धि विवेक बन्नुका साथसाथै कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यहाँनिर तपाईँले मेहनत गरेको फल तपाईँले प्राप्त हुन्छ। अरू बेला तपाईँले जस्तै एउटा इक्जाम भएको छ, त्यसमा चाहिँ तपाईँले 60 नम्बरको गर्नुभयो होइन, पास हुन्छु कि भन्ने 40 ल्याउँदा पास हुनुपर्ने, 60 नम्बरको गर्नुभयो तर तपाईँको नम्बरै आएन, 90 को गर्दा पनि पास हुन सकिएन, त्यस्तो अवस्था हुन्छ। त्यसलाई भन्छ मेहनत गरेर पनि मेहनतको फल नपाएको। अबको असार महिना यस्तो देखिन्छ कि तपाईँको मेहनत गरेको फल चाहिँ तपाईँको खेर जाँदैन है। मेहनत गर्न चाहिँ छोड्नु हुँदैन। यहाँनिर धेरै मानिसहरू ज्योतिषलाई भाग्यसँग मात्रै जोड्ने गर्दछन्। ज्योतिषले भाग्यमानी बनाउने मात्रै होइन, भाग्यलाई निर्धारित गर, भाग्यमा भरपर ज्योतिषले कहिल्यै भन्दैन। ज्योतिषले त कर्म गर, कर्मको फल तँलाई मिल्छ त कस्तो अवस्थामा कसरी मिल्छ भन्ने कुरा मात्रै बताउने। ज्योतिष त एउटा तपाईँको सल्लाहकार मात्रै हो, मार्गनिर्देशक मात्रै हो, बाँकी काम त तपाईँले गर्नुपर्छ। जस्तै जेठ महिना अलिकति नराम्रो थियो भने असार महिना तपाईँका लागि राम्रो छ, असारमा काम गर्नुहोस्, काम गरेको फल मिल्छ भनेर बताउने काम ज्योतिषको। त्यसैले ज्योतिषलाई कुनै चमत्कार भनेर तपाईँहरूले लिनुभयो भने तपाईँ भ्रममा पर्ने हो, तपाईँलाई कसैले लुट्ने कसैले ठग्ने मात्रै हो। त्यो भएको कारणले ज्योतिषले चमत्कारको रूपमा भन्दा पनि एउटा राम्रो चाहिँ सल्लाहकारको रूपमा, मार्गनिर्देशनको रूपमा चाहिँ तपाईँले लिनुभयो भने तपाईँको जीवनमा कायापलट पनि हुन्छ फेरि हैन। जस्तै तपाईँले अब रत्नहरू लाउनु भएको हुन्छ, अब चाहिँ राशिका आधारमा, उसको आधारमा, राशिका आधारमा रत्न लाएर त्यसको कुनै कामै छैन। तपाईँले राशिका आधारमा मात्रै रत्न लाउनु भएको छ, कुनै ज्योतिषीसित परामर्श नगरिकन लाउनु भएको छ भने त्यो वाहियात हो। किनकि ग्रहले कस्तो किसिमको प्रभाव पारेको छ तपाईँको कुण्डली नहेरिकन थाहा हुँदै हुँदैन हैन। त्यो किसिमबाट त्यसको विचार गरेर लाउनुपर्छ। रुद्राक्ष लाउनु भएको छ, त्यो रुद्राक्ष सक्कली छ छैन, सिद्ध गरिएको छ कि छैन, रुद्राक्ष बोर्डबाट टिपेर ल्याएर टुपुक्क लाउने हो कि त्यसका विधिहरू छन् कि, विधि अपनाएर लाउनु पर्यो नि त। विधि अपनाएर तपाईँले गर्नुभयो, विधिवत शास्त्र सम्बद्ध काम गर्नुभयो भने त्यसको फल मिल्छ। त्यो भएको कारणले त्यो कुरा बुझ्नुपर्छ। तपाईँहरूले यहाँनिर प्रश्न गरिरहनु भएको छ, शुक्र अस्तको समयमा गुरु हामीले ग्रह शान्ति यस्तो गर्न मिल्छ कि मिल्दैन भने, ग्रह शान्ति जस्तै शुक्र अस्त अहिले असारको 21 गतेसम्म छ, विवाह, व्रतबन्ध, घर पस्ने, घरको पूजा गर्ने यस्ता शुभ माङ्गलिक कार्यहरू गर्नु हुँदैन। तर तपाईँको ग्रह शान्ति भन्दाखेरि ग्रहको अवस्था हेरिकन अत्यन्तै अति आवश्यक गर्नुपर्ने अवस्था हो भने ग्रह शान्ति, नक्षत्र शान्ति, यस्ता मूलदोष शान्ति हुन्छन्, अश्लेषा शान्ति, यस्ता शान्तिहरू गर्न हुन्छ भनेर मुहूर्त चिन्तामणिमा समेत बताइएका कारणले त्यो अवस्था हेरेर हुन्छ होइन। अब अहिले त्यस्तो ग्रह मात्रै चलेको हो, त्यस्तो अवस्था छैन, अब पछि गर्दा पनि हुन्छ भन्ने अवस्था भइसक्दाखेरि पछि असार 21 गते पछाडि शुक्र अस्त खुलिसके पछाडि गर्न हुन्छ होइन, अति आवश्यक छ। त्यस्तै अब कोही मान्छे चाहिँ हस्पिटलको चाहिँ बेडमा छ भने त्यस्ता मान्छेहरूको गर्नै पर्दछ। त्यस्ता मान्छेको गर्नका लागि कुनै पनि शुक्र अस्तले रोक्दैन, त्यो कुरा विचार गर्नुहोला। धेरैले यो प्रश्न गरेको कारणले मैले थपेँ।
मैले भने कि तपाईहरुले चाहिँ मेहनत गर्नुभयो भने फल प्राप्त हुन्छ। यानि कि ज्योतिषले तपाईलाई कर्मकै विषयमा चर्चा गर्ने हो, कर्मकै विषयमा बताउने हो, यानि कि भाग्य भाग्य मात्रै भन्नु होइन। ज्योतिषलाई धेरैले यो बुझ्दै चाहिँ ज्योतिषलाई बुझ्ने हाम्रो एउटा चाहिँ मानसिकता चाहिँ केवल एउटा त्यो अलिकति फरक पाटो भएको कारणले मैले बुझाउन खोजेको मात्रै हो। ज्योतिषलाई हामीले मार्गनिर्देशकको रूपमा एउटा सल्लाहकारको रूपमा लियौँ र अगाडि बढ्यौँ भने राम्रो हुन्छ। अब चर्चा गरौँ, यो त सूर्य ग्रहले राशि परिवर्तन गर्दै गर्दाखेरि एक महिनासम्म राम्रो फल प्रदान गर्दैछ भने अर्कोपट्टि तपाईँको मेष राशिका लागि के छ? मेष लग्न मेष राशि भएका जातक जातिकाहरूका लागि लग्नमा स्वयं मंगल ग्रह बसेको छ। लग्नमा स्वयं आफ्नो राशिमा अथवा चाहिँ आफ्नो उच्च राशिमा बस्नु भनेको त्यसले एक किसिमको पञ्चमहापुरुष राजयोग बनाउनु हो। पञ्चमहापुरुष राजयोग मध्येको मंगल ग्रहले बनाउने रुचक नाम गरेको राजयोग यहाँनिर मेष राशिलाई पनि बनेको छ। मेष राशिलाई रुचक राजयोग बनेको छ। अर्कोपट्टि सूर्य ग्रह राम्रो छ, अर्कोपट्टि धनस्थानमा गएर बृहस्पति ग्रह बसेको छ, केतु ग्रह गएर षष्ठममा बसेको छ। त असार महिना अत्यन्तै राम्रो छ, मैले सुरुमा भने। अब सूर्य ग्रहको विषयमा हामीले चर्चा गर्यौं भने मंगल ग्रहको विषयमा चर्चा गर्दै गर्दाखेरि मंगल ग्रह जब लग्नमा बसेर राजयोग बनाउँदै गर्दाखेरि तपाईमा शारीरिक रूपमा अस्वस्थताहरू देखिएका थिए, शारीरिक स्वास्थ्य समस्याहरू देखिएका भने अब यो असार महिनामा स्वास्थ्यसँग सम्बन्धित समस्याहरू हटेर जान्छन् र स्वास्थ्यमा सुधार आउँछ अथवा विशेष रोगले सताएको थियो भने तपाईँ उपचारको बाटोमा लाग्न सक्नुहुन्छ भन्ने किसिमको योग बनेको छ। स्वास्थ्यकै क्षेत्रमा तपाईँ लागिराख्नु भएको छ, मेडिकल लाइनमा विशेष हुनुहुन्छ, आफ्नै किसिमका मेडिकलहरू छन्, आफ्नै किसिमका सर्जिकल सेन्टरहरू छन् भने त्यहाँनिर स्वास्थ्यसँग सम्बन्धित व्यक्तिहरूले पनि यहाँनिर लाभ लिनुहुन्छ। बिरामीले त लाभ लिनुहुन्छ नै, नर्स डाक्टरहरू हुनुहुन्छ, त्यस्ता सर्जनहरू, त्यस्ता उहाँहरूले पनि लगानी गरेका व्यक्तिले स्वास्थ्यसँग सम्बन्धित चिज वस्तुहरू औषधिहरू उत्पादन गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो असार महिनामा लाभ मिल्छ भन्ने किसिमको योग यहाँनिर बनिराखेको छ। रुचक नाम गरेको राजयोग बनेको छ, जसले मनमा प्रसन्नता ल्याउनेछ। मनमा अब चाहिँ म चाहिँ ठिक भएँ है, म चाहिँ अब चाहिँ राम्रो अवस्थामा आएँ भन्ने किसिमको एउटा चाहिँ भाव पनि तपाईँमा चाहिँ प्रकट गर्दैछ। कता न कता तपाईँमा चाहिँ राम्रो अवस्था चाहिँ ल्याउँछ भन्ने किसिमको योग हो। यसले रुचक नाम गरेको राजयोगले यो समयमा कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछ भने त्यसमा तपाईँले सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ। सामान्य मेहनतले राम्रो फल प्राप्त गर्न सकिन्छ। यो समयमा कुनै परीक्षाहरू हुँदैछ भने तपाईँका लागि त्यो एउटा राम्रो अवस्था हुनेछ। अझ त्यसमा पनि तपाईँको आफ्नो कुण्डलीका ग्रहहरू हेराएर केही नराम्रो छ भने त्यसको ग्रह शान्ति, स्वस्ति शान्ति गरेर अगाडि बढ्नुभयो भने त्यसले तपाईँलाई सुनमा सुगन्ध थप्नेछ, हैन। ग्रह शान्ति गर्ने भनेको के हो त भन्दाखेरि यदि कमजोर ग्रह छ भने त्यसले दिने, तपाईँलाई दिने रियाक्सन, त्यसले दिने ऊर्जा, त्यसले दिने शक्ति तपाईँमा कम छ। अब त्यसको शक्तिलाई बढाउने, शक्तिलाई बढाइसकेपछि तपाईँले आफैले मेरो मेहनतको फल मिल्छ। त्यो शक्ति बढाउने काम हो ग्रह शान्ति अथवा मन्त्र जप्ने कामहरू, तपाईँले त्यो पनि गराउन सक्नुहुन्छ। भने यो समयमा विशेष गरेर तपाईँहरू यहाँनिर सेना प्रहरीमा जान खोजेका व्यक्तिहरू हुनुहुन्छ अथवा सेना प्रहरी सेक्युरिटी गार्डको क्षेत्रमा हुनुहुन्छ भने त्यहाँनिर सरुवा बढुवाका निमित्त पनि अत्यन्तै राम्रो योग बनिन्छ। जसरी यसरी रुचक राजयोग तपाईँको साउनको 1 गतेसम्म बनेको छ, जुन असार महिनाभर बनेको छ, यसले असार महिनामा तपाईँको 100% जागिरमा प्रमोसन हुने योग बनाएको छ। अझ तपाईँले जागिरको प्रमोसनका लागि तयारी गरिरहनु भएको छ भने कुनै मंगल ग्रहको विशेष आराधना, गणेशजीको विशेष आराधना पूजा, ब्राह्मणद्वारा गुरुद्वारा लगाएर, हनुमानजीको चाहिँ पूजा लगाएर चाहिँ अथवा चाहिँ 108 हनुमान चालिसा पाठ लगाएर अगाडि बढ्दाखेरि अझ तपाईँको प्रमोसनमा राम्रो हुनेछ। यो विषयका चर्चाहरू पनि छन्। भने अर्को कुरा के छ त भन्दाखेरि यहाँनिर मंगल ग्रहले यसरी बनाएको राजयोगले तपाईँको सत्ता परिवर्तन हुँदै गर्दाखेरि सचिव अथवा मन्त्री सरहको पद पनि तपाईँलाई प्राप्त हुन सक्छ भन्ने किसिमको योग पनि बनाएको छ। अथवा मन्त्री सचिव प्राप्त नभए तापनि तपाईँलाई त्यही लेभलको जिम्मेदारी पद प्राप्ति हुन्छ, तपाईँमा जिम्मेदारी थपिँदै जान्छ, जिम्मेदारी थपिएको तपाईँले महसुस गर्न सक्नुहुन्छ भन्ने किसिमको योग पनि तपाईँहरूका लागि यहाँनिर बनिराखेको छ। र धन आर्जनका स्रोत अत्यन्तै बढ्दै जाने योग भएका कारणले अत्यन्तै राम्रो देखिन्छ। धनस्थानमा बृहस्पतिको बसाई, षष्ठम भावमा केतु ग्रह बसेको कारणले गर्दाखेरि ऋण रोग शत्रुबाट पनि असार महिनामा धेरै हदसम्म तपाईँहरू चाहिँ रिलिफ हुन सक्नुहुनेछ। शत्रुले सताइराखेका थिए भने शत्रुलाई जित्न सक्ने योग तपाईँको लागि बनेको छ। शत्रुमाथि विजय प्राप्त गर्न सक्ने योग हजुरहरूका लागि अत्यन्तै राम्रो मात्रामा यहाँनिर बनिराखेको छ। भने यहाँनिर तपाईँहरूले तन्त्र साधना, मन्त्र साधनाहरूबाट पनि लाभ लिन सक्नुहुन्छ भन्ने किसिमको योग जो यहाँनिर देखिएको छ। आफूभन्दा उच्च व्यक्तिबाट कुनै प्रशंसा पत्रहरू प्राप्त गर्न सक्नुहुन्छ, सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने किसिमको योग पनि यहाँनिर बनिरहेको छ। यहाँनिर विशेष गरेर नयाँ घर, जग्गा, जमिन, सवारी साधनहरू पनि तपाईले असार महिनामा खरिद गर्न सक्ने योग यहाँनिर मेष राशिका लागि बनेको छ। तपाईहरूको चाहिँ गएर घर जग्गा जमिन बिक्री गरौँ भन्दाखेरि बिक्री भएको छैन, त्यस्ता किसिमका समस्या पनि मान्छेलाई भएको हुन्छ। र मंगल ग्रह भूमिकै कारक ग्रह तपाईँको लग्नमा आएको छ। मंगल देवको त्यहाँ आराधना गर्नुहोस्, मंगलको चाहिँ पूजा गर्नुहोस्, हनुमानजीको गणेशजीको पूजा लगाउनुहोस्। तपाईँको जग्गा जमिन बिक्री भएको छैन भने पनि त्यो बिक्री हुनमा यसले मद्दत गर्नेछ। त तपाईँहरूका लागि राम्रो छ। केही गरौँ केही किनौँ भन्ने सोचमा हुनुहुन्छ भने किन्न गर्न सक्नुहुनेछ। अर्कोपट्टि यहाँनिर कुरा के छ भन्दाखेरि नयाँ नयाँ रोजगारका तपाईँको लागि चाहिँ अवसरहरू आउनेछन्। अवसर चिनेर तपाईँहरू अगाडि बढ्न चाहिँ आफैले पर्दछ। वैदेशिक यात्राको विषयमा चर्चा गर्नुपर्दा लग्नमा आएको रुचक राजयोगले तपाईँको वैदेशिक यात्रामा आएका समस्याहरू समाप्त भएर जानेछन्। वैदेशिक यात्रामा सफलता मिल्नेछ। विदेशमै रहेका जनहरूले कुनै क्षेत्रमा लगानी गरौँ, कहीँ चाहिँ होटलमा, कहीँ चाहिँ अन्तर्राष्ट्रिय रूपमा गरिने चाहिँ लगानीहरू सुनमा केहीमा लगानी गरौँ, सेयर मार्केटमा लगानी गरौँ भन्ने चाहिँ सोचमा हुनुहुन्छ, केही खोलौँ, केही गरौँ, उद्यम गरौँ भन्ने चाहिँ सोचमा हुनुहुन्छ भने विदेशमै रहेका जनहरूका लागि पनि यो योग अत्यन्तै राम्रो योगको रूपमा रहेको छ। तर द्वादश भावमा रहेको राहुले अचानक रूपमा बढी मात्रामा खर्च गराउन सक्ने भएको कारणले राम्रो छ भन्दै गर्दाखेरि खर्चको दृष्टि कुरालाई पनि विचार पुर्याउनुपर्छ। मानसिक रूपमा तपाईँ चाहिँ दिग्भ्रमित हुन सक्नुहुन्छ। कुनै व्यक्तिको चाहिँ कुरामा आएर मेरो त राम्रो छ राम्रो छ भन्दै गर्दाखेरि कुनै व्यक्तिको कुरामा आएर जाल जेलमा चाहिँ फस्न पनि सकिन्छ। त्यो कुरालाई विचार पुर्याउनु पर्छ। अलिकति राहु अशुभ भएको कारणले मानसिक रूपमा तपाईँ चाहिँ दिग्भ्रमित रहन सक्ने, कन्फ्युज बढी मात्रामा रहन सक्ने, नशाका चाहिँ बिरामीहरूलाई चाहिँ बढी मात्रामा चाहिँ च्याप्न सक्ने जस्तो किसिमको योग भएको कारणले त्यसमा ख्याल पुर्याउनु पर्छ। भने विदेशबाट अर्को देशमा जानको लागि तयारी गरिरहेका जनहरूका लागि भने अलिकति केही दिक्कतहरू आउन सक्छन् भन्ने किसिमको योग पनि हजुरहरूका लागि यहाँनिर बनिराखेको छ। भने अब स्वदेशमै रहेका जनहरूका लागि भने यो अवस्था ठिकै अवस्था चाहिँ देखिन्छ। वैदेशिक यात्राका कुराहरूका लागि चर्चा गर्नु पर्दाखेरि चाहिँ यस्तो किसिमको रहेको छ भने अब दाम्पत्य सम्बन्धका विषयमा चर्चा गर्नुपर्दा दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि राम्रै छ, त्यस्तो नराम्रो केही छैन। आफ्नो लाइफ पार्टनरका कुराहरू सुनेर लाइफ पार्टनरसँग पनि समधुरता कायम गर्दै अगाडि बढ्दै जानुभयो भने यसले तपाईँलाई राम्रो हुनेछ। कुनै काम सुरु गरौँ भन्ने सोचमा हुनुहुन्छ भने, विशेष पसल खोल्ने अथवा चाहिँ केही खोल्ने सोचमा हुनुहुन्छ भने अब त्यो कुरालाई पनि एकचोटि कस्तो छ ग्रह दशा कुण्डलीमा के छ कसो छ त्यो पनि एकचोटि हेराएर अगाडि बढ्दा राम्रो हुनेछ। असार महिनामा समष्टिगत रूपमा विद्यार्थी भाइ बहिनीहरूका लागि कुरा गर्नु पर्दाखेरि समय अत्यन्तै राम्रो छ। विद्यार्थी भाइ बहिनीहरू अथवा कुनै परीक्षार्थी चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूका लागि पनि अत्यन्तै राम्रो छ। परीक्षा दिने जनहरूका लागि चुनाव हुँदैछन् यस समयमा चाहिँ कुनै संस्थाका कुनै चाहिँ टिमका भने चुनाव पनि तपाईँका लागि राम्रो अवस्था देखिन्छ। शैक्षिक क्षेत्रमा समग्रमा राम्रो अवस्था छ। यात्राको विषयमा हामीले चर्चा गरिसक्यौँ। स्वास्थ्यको विषयमा चर्चा गरौँ। स्वास्थ्यमा लाभदायी अवस्था छ, यद्यपि कन्फ्युजिङ मानसिक समस्या चाहिँ रहन सक्छ र अरूले जालजालमा फसाउन सक्ने योग पनि भएको कारणले त्यसमा पनि सतर्क रहनुपर्छ। त्यो कुरालाई विचार पुर्याएर भने ठुलो हानि नोक्सानी नहोला भन्न चाहिँ सकिँदैन। यहाँनिर विशेष गरेर फसाउने भन्ने कुरा चाहिँ देखिन सक्छ। त्यस्तै गरेर अर्को कुरा के छ त भन्दाखेरि यहाँनिर मेष राशि हुने महानुभावहरूका लागि यो असार महिनामा बढी मात्रामा प्रमोसनको योग अत्यन्तै तगडा रूपमा देखिएको छ। प्रमोसनको योग तपाईँहरूका लागि बनेको छ, यो पनि अत्यन्तै राम्रो पक्ष छ। अब मेष राशि हुने महानुभावहरूले यो असार महिनामा के गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने विषयको चर्चा गर्नुपर्दाखेरि तपाईँहरू पूर्व अथवा दक्षिण दिशाको यात्रा अथवा चाहिँ गरेर अथवा पूर्वमुखी अथवा दक्षिणमुखी भएर चाहिँ अगाडि बढ्दाखेरिमा तपाईँहरूका लागि राम्रो हुन्छ। पूर्व दक्षिण तपाईँहरूका लागि शुभ दिशाका रूपमा रहेका छन्। शुभ अङ्कको रूपमा तपाईँहरूका लागि 5 अङ्क 1 अङ्क अत्यन्तै शुभ रहेको छ। 1 अङ्क 5 अङ्क अत्यन्तै शुभ रहेको छ। शुभ रङको रूपमा रातो रङ, कलेजी रङ अत्यन्तै शुभ रहेको छ भने हजुरहरूका लागि यहाँनिर इष्ट देवताको रूपमा हजुरहरूले हनुमानजीको आराधना, गणेशको आराधना गर्नु, ओम हम हनुमते नमः अथवा हनुमान चालिसा पाठ गर्नु, गणेशको मन्त्र ओम श्री गणेशाय नमः यो मन्त्रको चाहिँ जप गर्नु अत्यन्तै राम्रो हुनेछ। भने अर्को कुरा यहाँनिर के देखिन्छ त भन्दाखेरि अब मन्त्रको विषयमा चर्चा गरौँ। हरेक दिन हजुरहरूलाई मैले भने पूर्वमुखी भएर अगाडि बढ्दा राम्रो हुनेछ।
अब हामीहरू मेष राशि हुने महानुभावहरूका लागि असार महिनाको कति गते राम्रो कति गते नराम्रो भन्ने विषयमा हामीले सधैँ चर्चा गर्ने गरेका छौँ। आजको बसाइमा पनि यो विषयमा हामीहरू चर्चा गर्नेछौँ कि दिन वाइज कति गते राम्रो कति गते नराम्रो भन्ने विषयमा। अब यहाँनिर चर्चा गर्नु पर्दाखेरि असार महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते तपाईहरुका लागि असार महिनाका 1 देखि 4 गतेसम्मको दिनहरू राम्रा दिनहरूको रूपमा रहेका छन् भने असार महिनाको 5 गते, 6 गते, 7 गते, असारको 5, 6 र 7 गते हजुरहरूका लागि अलिकति अशुभ रहेको छ। यो 5, 6 र 7 गते तपाईँ देशभित्र रहे पनि विदेशमा रहे पनि ठुलो काम गरे पनि सानो काम गरे पनि यात्रा गर्दाखेरि हरेक क्षेत्रमा तपाईँ सतर्क रहनुहोला। हानि नोक्सानी कष्ट हुन सक्छ, दुर्घटनाहरूमा पर्न सकिन्छ। यसले चाहिँ तपाईँलाई शारीरिक मानसिक रूपमा कष्ट दिने, खर्च बढ्न सक्ने भएको कारणले असारको 5, 6 र 7 गते विशेष रूपमा ख्याल गर्नुहोला, सावधानी अपनाउनुहोला। त्यस पछाडि गएर असारको 9 गते, 10 गते, 11 गते, 12 गते, 13 गते, 14 गते, 14 गते, 13 गतेसम्म असारको 8 देखि 14 गते 13 गतेसम्मको समय हजुरहरूका लागि राम्रो रहेको छ भने असारको 14, 15, 16 गते, असारको 14, 15 र 16 गते खर्चमा वृद्धि हुन सक्ने, साथीभाइ इष्टमित्रको लैलैमा लागेर दुःख पाउन सकिने, अनावश्यक यात्राहरू हुन सक्ने, शरीरमा थकावट भएको महसुस हुन सक्ने भएको कारणले 14, 15 र 16 गते पनि तपाईहरुका लागि त्यति राम्रो छैन। तत्पश्चातबाट 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31 बाँकी रहेका दिनहरू तपाईहरुका लागि अत्यन्तै राम्रा छन्। त्यसमध्ये बीचका केही दिनहरू 23 र 24 गते भने अलिकति सावधानी अपनाउनु पर्ला, सामान्य गृह क्लेशहरूले सताउन सक्छ, अन्यथा हजुरहरूका लागि दिनहरू अरू सबै राम्रा छन्। हजुरहरूले विशेष काम गर्दै हुनुहुन्छ भने यी दिनहरूलाई ख्याल गर्नुपर्छ। विशेष गरेर लामो दूरीको यात्रा गर्दा होस् अथवा काम गर्दाखेरि यी दिनलाई पनि ख्याल गरियो भने हामीहरूलाई सहज हुन्छ। यो कुरालाई ख्याल गर्दै अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मंगलमय शुभकामनासँगै यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला। मसँग कुनै समस्यामा हुनुहुन्छ, ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ लगाउने इच्छा छ भने अब तपाईँले आफ्नो घरमै बसी बसी अनलाइन माध्यमबाट वाट्सएपमा, भाइबरमा तपाईँहरूले मेसेज गरेर, फोन गरेर पालो लिएर घरमै बसी बसी प्रत्यक्ष भेट गरिसरी तपाईँहरूले हेराउन सक्नुहुनेछ, ज्योतिषीय परामर्श लिन सक्नुहुनेछ। त्यसको लागि 9821502108 हजुरहरूका लागि हामीहरूले नम्बर खुला गरेका छौँ। फेसबुकमा फेसबुक पेज हाम्रो आचार्य गुरु, अगाडि इङ्ग्लिसमा पछाडि नेपालीमा रहेको आचार्य गुरु हाम्रो पेज रहेको छ, त्यहाँनिर गएर जोडिन सक्नुहुनेछ। आचार्य गुरु भन्ने हाम्रो आइडी रहेको छ, त्यहाँ गएर पनि जोडिन सक्नुहुनेछ भन्ने यो जानकारी गराउँदै हजुरहरूले यतिन्जेलसम्म हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा हृदयन्त नमन र हृदयन्त धन्यवाद टक्राउँदै आजको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।